2010 को फुटबल वर्ल्ड कप विजेता स्पेन दक्षिण पश्चिम युरोपमा पर्दछ। 5,07,030 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको स्पेनको छिमेकीहरूमा पोर्चुगल, फ्रान्स, एन्डोरा, मोरक्को साथै समुद्रसँग पनि यो देशको सिमाना जोडिएको छ। स्पेनको राजधानीलाई म्याड्रिड भनिन्छ भने बार्सिलोना, भ्यालेन्सिया, सेभिल्ला, बिलबाओ लगायत त्यहाँको चर्चित तथा पर्यटकीय सहरहरूमा पर्दछन्। यो देशको जनसङ्ख्या लगभग 4 करोड 75 लाखभन्दा माथि रहेको छ। यो देशको मुख्य भाषा स्पेनिस भाषा हो भने अरू भाषा पनि यहाँ बोलिन्छ। यहाँ 95% क्रिस्चियन र 4% भन्दा बढी मुस्लिम धर्म मान्ने मानिसहरू रहेका छन्। स्पेन संस्कृति, लोकसङ्गीत, नृत्यमा पनि एकदमै धनी रहेको छ। बुल फाइटिङ, सेमाना सान्ता, टमाटर फ्याँक्ने चाडपर्वहरू चाहिँ एकदमै धेरै प्रख्यात छन्। खानेकुराको पाराखीहरूको लागि पनि यो देश एकदमै चर्चित छ। यहाँको रक्सी पनि विश्वभर लोकप्रिय छ। खेलकुद क्षेत्रमा पनि स्पेनिसहरू एकदमै धेरै रुचि राख्दछन्। विश्वकै चर्चित फुटबल लिग लालिगा त धेरै साथीहरूको फेभरेट लिग नै हुनुपर्छ। बास्केटबल पनि यहाँको चर्चित खेल हो। त्यस्तै टेनिस पनि यहाँको चर्चित खेलमा पर्दछ। टेनिस खेलाडी राफेल नाडाललाई त सबैले चिनिहाल्नुहुन्छ होला। समग्रमा स्पेन इतिहास, संस्कृति, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको देश हो। स्पेनको पैसालाई युरो भनिन्छ। स्पेन सरकारले 2024मा कामदारहरूलाई तोकेको बेसिक स्यालेरी भनेको चाहिँ लगभग 1134 युरो रहेको छ, जुन नेपालीमा चाहिँ 1,60,000 आसपास हुन आउँछ। स्पेनको मौसमको कुरा गर्दाखेरि चाहिँ युरोपको सबैभन्दा न्यानो र घमाइलो देश मानिन्छ। स्पेनको आम्दानीको आर्थिक स्रोतहरूमा चाहिँ टुरिज्म पहिलो नम्बरमा आउँछ भने यो बाहेक manufacture, automobile, textile, agriculture, fashion, architecture लगायतका क्षेत्रहरू रहेका छन्। यो थियो साथीहरू स्पेन सम्बन्धी केही जानकारी। अब कुरा गरौँ के नेपालबाट चाहिँ वर्किङ भिसामा स्पेनमा चाहिँ जान सकिन्छ त, अथवा स्पेनबाट चाहिँ नेपालमा डिमान्डहरू आउँछ कि आउँदैन, कुन कुन भिसामा चाहिँ स्पेन जान सकिन्छ, भिजिट भिसामा गएर काम गर्न पाउँछ कि पाउँदैन, अनि त्यस्तै Romania, Bulgaria, Serbia, Croatia, Macedonia, Montenegro लगायत विभिन्न देशहरूबाट आएर चाहिँ काम गर्न पाउँछ कि पाउँदैन, अनि कति बचाउन सकिन्छ, घन्टाको कमाइ कति हुन्छ, खाना बस्न दिन्छ कि दिँदैन, टिआरसी कार्ड कति वर्षमा बन्छ, पिआर कति वर्षमा बन्छ, यी सबै प्रश्नहरूको चाहिँ जवाब दिनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मेरो च्यानललाई चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई पनि लाइक गरिदिनु होला। स्पेनबाट नेपालमा त्यस्तो धेरै कामको डिमान्डहरू भने आउँदैन, तर तपाईँको कोही आफन्त साथीभाइहरू स्पेनमा बस्नु भएको छ र उहाँहरूले चाहिँ आफ्नो होटल, रेस्टुरेन्ट, व्यवसाय संस्था केही चलाइरहनु भएको छ भने त्यस्तो अवस्थामा नेपालबाट तपाईँलाई चाहिँ स्पेन काम गर्न बोलाउन सक्नुहुन्छ है। यदि तपाईँलाई चाहिँ स्पेनिस भाषा आउँछ, साथै पढाइ तथा हाई स्किल छ भने पनि स्पेनमा गएर काम गर्न तपाईँले चाहिँ सक्नुहुन्छ। अब कुरा गरौँ कि Nepal, Dubai, Saudi, Qatar, Malaysia, Romania, Portugal, Croatia, Bulgaria, Serbia, Cyprus लगायत देशबाट चाहिँ भिजिट अथवा सेन्जेन भिसामा गएर स्पेनमा काम गर्न सकिन्छ त? यो प्रश्नको सिधा उत्तर हुन्छ, मजाले सकिन्छ। कति साथीहरू त एजेन्टको मार्फत पनि स्पेन जानुभएको छ र काम गर्नुभएको छ। नेपालबाट स्पेन जानुभन्दा अघि तपाईँले चाहिँ स्पेनिस भाषा र कामहरू सिकेर जानुभयो भने त्यहाँ तपाईँलाई गएपछि बस्न, काम खोज्न, काम गर्न एकदमै सजिलो पर्छ। तपाईँले नेपालबाट चाहिँ लगभग तपाईँले कार तथा गाडीको ड्राइभिङ लाइसेन्स निकालेर जानुहोस् होइन, अनि तन्दुरी बनाउन पनि सिकेर जानुहोस्, अनि यो जापानिज परिकारहरू सुसी भन्छ त्यो पनि बनाउन सिकेर जानुहोस्। केही होटल लाइनका कामहरू, बारटेन्डर भयो, यो कफी बनाउने कामहरू पनि तपाईँले सिकेर जानुभयो भने तपाईँले चाहिँ त्यहाँ होटल रेस्टुरेन्टहरूतिर चाहिँ काम पाउनुहुन्छ। त्यस्तै धेरैजसो पोर्चुगलका साथीहरू पनि चाहिँ सेभ लक गरिसकेपछि एग्रिकल्चरमा चाहिँ स्पेनमा आएर पनि काम गर्नुहुन्छ। नेपालबाट स्पेन भिजिट भिसा अथवा सेन्जेन भिसा अप्लाई गर्न के के डकुमेन्ट चाहिन्छ त? यदि तपाईँ चाहिँ नेपालबाट भिजिट भिसामा अथवा सेन्जेन भिसामा गएर चाहिँ स्पेनमा काम गर्ने सोच बनाइरहनु भएको छ भने चाहिँ के के डकुमेन्ट चाहिन्छ यो कुरा गर्न गइरहेको छु। नम्बर 1 मा रहेको छ 1 वर्षभन्दा बढी डेट भएको पासपोर्ट चाहिन्छ। नम्बर 2 मा रहेको छ 6 महिनाको ब्याङ्क स्टेटमेन्ट चाहिन्छ। नम्बर 3 मा रहेको छ तपाईँको ब्याङ्कमा चाहिँ कम्तीमा पनि 15 लाखभन्दा बढी चाहिँ पैसा जम्मा गरेको हुनुपर्छ। जति धेरै ब्याङ्क ब्यालेन्स तपाईँले चाहिँ सो गर्न सक्नुहुन्छ त्यति नै भिसा लाग्ने चान्स हुन्छ। अनि नम्बर 4 मा भनेको तपाईँ चाहिँ बिजनेस गर्नुहुन्छ हैन, कुनै कम्पनी अथवा फर्म छ भने तपाईँले प्यान दर्ता अनि 2 वर्षको अडिट रिपोर्ट चाहिँ सो गर्नुपर्ने हुन्छ। नम्बर 5 मा रहेको छ प्रोपर्टी भ्यालुएसन।
मसँग चाहिँ घर जग्गा 1 करोडभन्दा माथि छ भनेर चाहिँ तपाईँले ओडामा गएर प्रोपर्टी भ्यालुएसन गर्नुपर्ने हुन्छ। त्यो डकुमेन्ट चाहिँ तपाईँले भिएफएक्स अथवा बिएलएस गर्दा चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। नम्बर 6 मा छ नाता प्रमाणित। तपाईँले चाहिँ आफ्नो आमा बुवासँग चाहिँ अथवा दाइ दिदीहरू को को हुनुहुन्छ होइन, नाता प्रमाणित गरेको डकुमेन्ट पनि पेस गर्नुपर्छ। नम्बर 7 मा छ एड्रेस भेरिफिकेसन। यो पनि तपाईँले वडाबाटै बनाउन सक्नुहुन्छ एड्रेस भेरिफिकेसन होइन। यदि तपाईँ चाहिँ विवाहित हुनुहुन्छ भने बिहे दर्ताको पनि तपाईँले चाहिँ प्रमाणपत्र पेस गर्न सक्नुहुन्छ। यदि तपाईँ सरकारी अथवा निजीमा चाहिँ जागिर खानुहुन्छ भने तपाईँले चाहिँ अफिसबाट एनओसी अथवा लिभ एप्रुभल लेटर चाहिँ बनाउनु पर्ने हुन्छ। त्यस्तै तपाईँले चाहिँ कभर लेटर पनि लेख्नुपर्ने हुन्छ होइन, के कामको लागि चाहिँ तपाईँ त्यहाँ युरोप जाँदै हुनुहुन्छ होइन, त्यहाँ गएर के के गर्नुहुन्छ अनि कहिले फर्कनुहुन्छ। तपाईँले चाहिँ फर्कने कुरा चाहिँ एकदम विश्वस्त पार्न सक्नुपर्छ कि म यति दिन बसेर तुरुन्त नेपाल फर्किहाल्छु भन्ने तपाईँले विश्वस्त पार्न सक्नुभयो भने तपाईँले चाहिँ भिसा दिने चान्स एकदमै हाई हुन्छ। नम्बर 10 मा रहेको छ ट्राभल इन्सुरेन्स गर्नुपर्छ। नम्बर 11 मा रहेको छ होटल बुकिङ गर्नुपर्छ होइन। नम्बर 12 मा रहेको छ तपाईँ चाहिँ जाने आउने दुईतर्फी प्लेन टिकट पनि काट्नुपर्छ होइन। त्यो पनि तपाईँले सँगै बिएलएस गर्दाखेरि चाहिँ अथवा भिएफएक्स अथवा एम्बेसीमा गएर तपाईँले डकुमेन्ट सबमिट गर्दाखेरि चाहिँ टिकट पनि काटेर हाल्नुभयो भने एकदमै धेरै चान्स हुन्छ। अनि त्यस्तै तपाईँसँग चाहिँ अरू डकुमेन्टहरू जस्तो अब शैक्षिक योग्यताका प्रमाणपत्रहरू जस्तो कि तपाईँ ब्याचलर, मास्टर अथवा डिग्री पास हुनुहुन्छ भने चाहिँ त्यो पनि पेस गर्न सक्नुहुन्छ। किनभने तपाईँको जति धेरै पढाइ हुन्छ यो यदि त्यहाँ लुकेर बस्यो भने पनि योसँग पढाइ रहेछ है भन्ने हिसाबले उनीहरूले चाहिँ भिसा दिन सक्छ होइन। अनि त्यस्तै तपाईँसँग चाहिँ युट्युब च्यानलहरू छ, टिकटक एकाउन्टहरू छ, तर तपाईँको एकाउन्ट चाहिँ एकदमै फेमस छ होइन, युट्युब च्यानलहरू पनि फेमस छ, ब्लगर हुनुहुन्छ भने पनि तपाईँले चाहिँ आफ्नो युट्युब लगायत विभिन्न सोसल मिडियाहरू चाहिँ लिङ्क गर्न सक्नुहुन्छ आफ्नो सिभी तथा कभर लेटरमा होइन। अब तपाईँले चाहिँ सबै डकुमेन्टहरू रेडी गरेर तपाईँले चाहिँ भिएफएक्स अथवा बिएलएस भन्छ, यो स्पेनको चाहिँ जुन डकुमेन्टहरू सबमिट गर्नुपर्ने जुन वेबसाइट रहेको छ होइन, त्यसलाई चाहिँ बिएलएस भन्छ। अरू देशको चाहिँ सामान्यतया भिएफएस अथवा एम्बेसी हुन्छ होइन। त्यो एम्बेसी अथवा बिएलएसको वेबसाइटमा गएर अपोइन्टमेन्ट बुक गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो स्पेनको लागि अपोइन्टमेन्ट बुक गर्नको लागि चाहिँ यहाँ लिङ्क दिइरहेको छु, यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। अनि तपाईँको चाहिँ अपोइन्टमेन्ट बुक गरिसकेपछि त्यो डेटमा चाहिँ बायोमेट्रिकको लागि चाहिँ एम्बेसी अथवा भिएफएक्स जानुपर्ने हुन्छ होइन। अनि बायोमेट्रिक गरेको केही समयपछि तपाईँको भिसा लागेको नलागेको चाहिँ इमेलमा आउँछ। यदि तपाईँको भिसा लागेन भने फेरि के डकुमेन्ट पुगेन होइन, त्यो डकुमेन्ट चाहिँ फेरि बनाएर अप्लाई गर्न सक्नुहुन्छ। यदि भिसा लाग्यो भने चाहिँ तपाईँलाई कङ्ग्रेचुलेसन, अब तपाईँको चाहिँ स्पेन यात्रा सुरु हुनेछ। स्पेन जानुभन्दा अघि तपाईँले सक्नुहुन्छ भने नेपालबाटै स्पेनिस भाषा सिकेर जानुहोस् भनेर मैले अघि पनि भनिसकेको छु होइन, फेरि पनि यो कुरा दोहोऱ्याउँछु। त्यस्तै नेपालबाटै केही सिपहरू जस्तो कि अब तन्दुरी बनाउन, सुसी बनाउन होइन, वेटरको काम, बारटेन्डर, कफीहरू बनाउन लगायत अनि गाडी, कार होइन, यो सिकेर जानुभयो भने पनि एकदमै राम्रो हुनेछ। तपाईँको कोही साथीहरू स्पेनमा हुनुहुन्छ होइन, साथीभाइ मात्र नभनौँ छरछिमेक आफन्तहरू कोही हुनुहुन्छ भने पनि तपाईँले चाहिँ स्पेनमा भएको साथीभाइहरूलाई चाहिँ कोठा खोजिदिन भन्न सक्नुहुन्छ होइन। अब किन कोठा चाहिन्छ भन्ने कुरा चाहिँ म यहाँ भन्न गइरहेको छु। यदि तपाईँको स्पेनमा कोही हुनुहुन्छ भने तपाईँ स्पेन गएर गर्ने पहिलो काम भनेको कोठा खोज्नु हो। कोठा नपाउन्जेल तपाईँ चाहिँ अब सस्तो खालको होटलहरूमा पनि बस्न सक्नुहुन्छ अथवा साथीभाइहरूकोमा पनि बस्न सक्नुहुन्छ। यदि तपाईँले नेपालबाट आउँदा कम्तीमा पनि 10 देखि 15 लाख पैसा अथवा त्योभन्दा बढी चाहिँ पैसा बोकेर आउनुपर्छ होइन। किनकि हामीले काम नपाउन्जेल भनेको चाहिँ अब खान पर्यो, बस्न पर्यो होइन, केही न केही खर्च त हुन्छ। त्यो खर्च चाहिँ तपाईँले नेपालबाटै लिएर आउनुपर्ने हुन्छ। कोठा पाएपछि तपाईँले सबैभन्दा पहिला गर्नुपर्ने काम भनेको चाहिँ इम्पाद्रोनामेन्तो भन्छ होइन। यो चाहिँ स्पेनिस भाषा हो। इम्पाद्रोनामेन्तो भनेको चाहिँ नेपालीमा जनगणना हो होइन। तपाईँ चाहिँ जुन नगरपालिकामा गएर बस्नुहुन्छ त्यो नगरपालिकाको वेबसाइटमा गएर अपोइन्टमेन्ट डेट लिनुपर्ने हुन्छ र अपोइन्टमेन्ट डेट लिइसकेपछि तपाईँ चाहिँ इम्पाद्रोनामेन्तो गर्नको लागि चाहिँ जानुपर्ने हुन्छ। अनि तपाईँको चाहिँ इम्पाद्रोनामेन्तो गरिसकेपछि चाहिँ काम खोज्न थाल्नुपर्छ। अब तपाईँको चाहिँ यहाँबाट दुःखका दिन सुरु हुन्छ होइन। काम तपाईँले चाहिँ आफैले पनि विभिन्न होटल रेस्टुरेन्टमा गएर खोज्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ होइन। आफ्नो साथीभाइ आफन्त सबैलाई भन्न सक्नुहुन्छ। विभिन्न सोसल मिडियाहरू टिकटक, फेसबुक लगायत अरू साइटहरूमा पनि तपाईँले भन्न सक्नुहुन्छ। त्यहाँ चाहिँ मलाई काम चाहियो भनेर तपाईँले चाहिँ त्यहाँ भन्न सक्नुहुन्छ। तपाईँले चाँडै काम पाउने भनेको चाहिँ अब Indian restaurant, Nepali restaurant, Pakistani, बङ्गालीहरूको रेस्टुरेन्टमा चाहिँ तपाईँले चाँडै काम पाउन सक्नुहुन्छ। यदि तपाईँले चाहिँ नेपालबाट सिप सिकेर जानुभएको छ होटल लाइन, रेस्टुरेन्ट लाइन अथवा अरू तपाईँले केमा रुचि छ होइन, त्यही सम्बन्धी सिपहरू सिकेर जानुभएको छ भने चाहिँ तपाईँलाई काम पाउँछ। विदाउट डकुमेन्ट चाहिँ तपाईँले त्यहाँ काम गर्नुपर्ने हुन्छ स्पेनमा होइन। अब तपाईँको चाहिँ टिआरसी कार्ड बन्न लगभग 2 देखि 3 वर्ष लाग्छ। बल्ल टिआरसी कार्ड बनिसकेपछि तपाईँले चाहिँ 7 वर्षपछि, टिआरसी कार्ड बनेको 7 वर्षपछि चाहिँ बल्ल तपाईँले चाहिँ पिआरको लागि अप्लाई गर्न सक्नुहुन्छ होइन। यदि तपाईँ चाहिँ नेपालबाट स्टुडेन्ट भिसामा चाहिँ पढ्न जान सोच बनाइरहनु भएको छ भने पनि तपाईँ स्पेनमा गएर पढ्न सक्नुहुन्छ होइन। यदि तपाईँ चाहिँ नेपालबाट भिजिट भिसा डाइरेक्ट स्पेनकै मात्रै अप्लाई गर्नुपर्छ भन्ने छैन, अरू कुनै पनि देशहरूको सेन्जेन भिसा अप्लाई गर्न सक्नुहुन्छ होइन। जुन देशको चाहिँ भिसा रेसियो राम्रो छ ती देशहरूको चाहिँ तपाईँले भिसा अप्लाई गर्न सक्नुहुन्छ, भिजिट भिसा अथवा सेन्जेन भिसा अप्लाई गर्न सक्नुहुन्छ होइन। अनि तपाईँले चाहिँ गर्नुपर्ने अर्को काम भनेको चाहिँ तपाईँको भिसा राम्रोसँग लागोस् भन्ने हिसाबले युरोपमा हुने कुनै पनि चाडपर्व होइन, कुनै पनि खेलकुदहरूलाई चाहिँ टार्गेट गरेर त्यो चाडपर्व अथवा खेलकुदहरूको चाहिँ टिकट काटेर चाहिँ तपाईँले भिसाहरू अप्लाई गर्नुभयो भने एकदमै लाग्ने चान्स हुन्छ होइन। सबैभन्दा ठुलो कुरो भनेको चाहिँ तपाईँसँग चाहिँ ब्याङ्क ब्यालेन्स जति धेरै सो गर्न सक्नुहुन्छ त्यति राम्रो होइन। अनि तपाईँ चाहिँ नेपाल फर्किन्छु है म भनेर तपाईँले चाहिँ जति प्रमाण दिन सक्नुहुन्छ त्यति नै तपाईँको चाहिँ भिसा लाग्ने चान्स हुन्छ है। र साथीहरू, विशेष गरी अहिले चाहिँ पोर्चुगल बन्द भएको कारण चाहिँ धेरै जसो नेपालीहरू चाहिँ अहिले स्पेन, इटाली लगायत अरू देशहरूमा चाहिँ जान थाल्नु भएको छ होइन। तपाईँ चाहिँ यो मौका चाहिँ नगुमाउनु होला। तपाईँले चाहिँ स्पेन जान सक्नुहुन्छ, भिजिट भिसा अथवा जुनसुकै भिसामा गएर पनि तपाईँले त्यहाँ काम गर्न सक्नुहुन्छ। यही थियो साथीहरू, केही कुराहरू बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला। मेरो फेसबुक पेजमा पनि तपाईँले सोध्न सक्नुहुन्छ। हवस्, धन्यवाद।